आखिर भोजपुरका श्रमदाताहरू पनि यसरी असन्तुष्टि हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, जो सुनु गुरुङ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ आखिर हामीलाई माननीय हर्क साम्पाङज्यूले, अध्यक्षज्यूले घुमिफिरी लुम्जाटार भने जस्तै हामी भोजपुरवासी श्रमदाताहरूमाथि घुमिफिरी लुम्जाटार बनाइदिनु भएको छ, प्रसङ्ग रहेको छ। उहाँको असन्तुष्टि यो बारेमा भएको छ। जो पूर्व माओवादी सुदन किराँतीज्यूलाई आफ्नो पार्टीमा समावेश गरिसकेपछि उहाँ असन्तुष्टि जनाउँदै के भन्नुहुन्छ त, सत्यलाई सत्य भन्नुपर्छ भन्दै उहाँ यसो भन्नुहुन्छ, सुनौ एकपटक।
सत्यलाई सत्य भन्नै पर्छ है। हाम्रो माननीय हर्कराज साङपाङ राईज्यूले पनि हामी भोजपुरे श्रमदाता मतदाताहरूलाई घुमिफिरी रुम्जाइ टार बनाइदिनु भयो। आखिर हिजो हामी भोजपुरीहरूले त्यही शेरधन र सुदनलाई हामीले फ्याँकेर थुकेर त्यसको विकल्पमा श्रम संस्कृति रोजेका होइनौँ। के साह्रो हतारिनु भएको क्या तपाईँ, के साह्रो हतारिनु भएको सुदनसँग एकताको लागि? भोजपुरको हकमा होला केही हकसम्म कोही खुसी भयो होला उसका निकटतम हुनेहरू, तर धेरै चाहिँ मैले दुखी भएको बुझ्दैछु कि। तर त्यो होइन नि, दुखी किन भयो भन्ने एउटा अध्ययन पनि चाहियो क्या। विगतमा बार बार जिताएर पठाउँदाखेरि एउटा माखो पनि नमारेको, एउटा दक्षिणतिरको साथीहरूले कतिले मुद्दा उठाए पुलको, चुहार पुल, यता सुनबालुवाको पुल होइन, शेरधनलाई त्यो दोष आयो क्या। शेरधनलाई मात्रै होइन, त्यसको दोष सुदनलाई पनि हो। शेरधनले योजना हाल्यो रे हरेक कुरा नै, तर सुदनले पनि जितेर गएको थियो नि, किन त्यो फाइलहरू पल्टाएन? त्यसको बारेमा दक्षिणबाट धेरै कुराहरू उठेको छ होइन। तर यति धेरै हतार चाहिँ नगर्नुपर्ने थियो। हो, आउन प्रचण्ड पनि पाउँछ, तर ऊ माथि लागेको आक्षेप लान्छना हरेक कुरालाई क्लियरिफाई गरेपछि त्यसपछि मात्रै हामीले स्वीकार्ने भनेका थियौँ। र अर्को कुरा, सुदन किराँती पनि प्रवेश गर्दा नर्मल्ली सदस्यताको रूपमा एउटा श्रमदाताको रूपमा प्रवेश गर्नुहुन्छ भन्ने थियो, तर राम्रै ठाउँ दिनुभएछ, राम्रै गर्नुभएछ। त्यो स्थान जसरी सुदन किराँतीमा पुग्नु भएको छ नि, तपाईँ सुदन किराँती त्यहाँ पुग्नु भएको छ नि, त्यो तपाईँको मेहनतले होइन, हामी जस्तो श्रमदाताहरूले दिनरात खाई नखाई झरी बादल 10 दुनियाँ नभनी राजनीति पार्टी एउटा भनौँ न राष्ट्रिय स्तरसम्म पुर्यायो, राष्ट्रिय राजनीतिक पार्टी बनाइयो। तर तपाईँले जे भने पनि व्यक्तिगत तौरमा प्रत्यक्षमा ध्रुव राईलाई यति सहयोग गर्नुभयो, काँधै हाल्नुभयो, तर तपाईँले पनि राष्ट्रिय पार्टी बनाउने सवालमा चाहिँ टाङ अडाउनु भएको चाहिँ यो मनमा छ के। हिजो दुईटै भोट बाखामा है, दुईटै भोट माटोमा है भन्दा एक भोट बाखा एक भोट आँखा भन्दै हामी राष्ट्रिय पार्टी बन्ने बेलामा झनै पाखै हानिदिएको हो नि त। तर तपाईँलाई पनि तपाईँको ती समर्थकहरूले नपत्याएका हुन् क्या, हामीसँगहरू पनि उहाँहरू जोडिनु भयो। अब हाम्रो पार्टी न प्रत्यक्षमा जित्छ न समानुपातिक हुन्छ, यो त हुँदै हुँदैन भनेर तपाईँलाई तपाईँको प्रशंसकहरूले भन्दाखेरि पनि आँखा चाहिँ भन्नु नछोड्नु भएको हो कि। अनि यो हिसाबले जे होस्, तपाईँले जुन पद पाउनु भएको छ त्यो पदमा गएर आशा छ तपाईँले श्रम संस्कृतिको मुद्दाहरूलाई विगतको जस्तो चिप्लो बोलीले मात्रै होइन व्यवहारले काम गर्नुहुनेछ। र हामी पनि तपाईँहरूलाई खबरदारी गर्छौँ कि हामीले पनि यो एउटा चेतना पाएको छौँ कि विगतको राजनीतिमा नेताहरूले जनता कार्यकर्ता बिगारे, अब चाहिँ कुटेर हुन्छ कि पिटेर हुन्छ कि के गरेर हुन्छ, कालो मासु दलेर हुन्छ कि जनता कार्यकर्ताले नेता सुधार्दैछन्। यदि तपाईँले भने जस्तो काम गर्नु भएन भने तपाईँ नेता होइन, तपाईँलाई हामी बहिष्कार गर्छौँ। तपाईँले जसरी अगाडि भोजपुरी जनताहरू भनौँ न इच्छा आकाङ्क्षाहरू तपाईँले मार्नु भएको छ नि, अब त्यो चाहिँ पाउनुहुन्न, खबरदार। यही चेतावनीपूर्ण खबरदारीका साथ सुदन दाईलाई पनि हाम्रो पार्टीमा स्वागत गर्दछौँ। जय माटो, जय देश।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो, वास्तविकता यस्तो रहेको छ। उहाँको जनगुनासो आखिर किन त? उहाँहरूले पटक पटक जिताएर पठाउनुभयो तर कहिले माखो पनि मार्नु भएन आफ्नो जिल्लाको लागि। हो, उहाँको ठुलो गुनासो र अगाडि लागेका केही आक्षेपहरू, ती कुराहरू के कस्तो छ त, ती कुराहरूलाई पनि क्लियर गरेर मात्रै आफ्नो पार्टीमा चाहिँ समावेश गर्नु पर्थ्यो भनेर उहाँले भनिराख्नु भएको छ। वास्तवमा एकदमै उहाँको भनाइ चाहिँ मलाई मन पर्यो, किनभने यो उहाँले श्रम संस्कृति पार्टीकै उहाँ चाहिँ सदस्य हुनुहुन्छ, उहाँले श्रम संस्कृति पार्टीलाई फेरि विरोध गर्नुभएको होइन है। तर कतिले चाहिँ के बुझ्छ भने यसरी आफ्नो पार्टीमा भएको केही कमी कमजोरीलाई सल्लाह सुझाव दिँदाखेरि त्यसलाई चाहिँ गलत अर्थ लगाइदिन्छ होइन। त्यो कुरा एकदम सही, मलाई चाहिँ एकदम सही लाग्यो उहाँ सरले भन्नुभएको। वास्तवमा भन्नुपर्दाखेरि सुदन किराँती ज्यूलाई उहाँले समावेश गर्नुभयो होइन, अति कुराहरू छोडिदिउँ, उहाँहरूको आफ्नो व्यक्तिगत कुराहरू हुन्। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।